पहिला मलाई नि खोइ स्कुलमा काहीँ पनि केही भनेन, पछि पो भन्नु थाल्यो कि।
अँ, त्यही त नि, सुरै हो बेला नै। राजनीतिपट्टि पनि बोल्न पर्यो होइन।
अलि पछि
बढी जस्तो मान्छेले अहिले राजनीतिपट्टि बोल्दो रहेछन् कि जति पनि यो जो ध्यानी यो बाणी छ चाहिँ
भविष्यवाणी चाहिँ गर्दिनँ,
त्यस्तो चाहिँ गर्नुहुन्न है। त्यस्तो कसैको कसैको त्यो हात हेराउने यस्तो के के हेराउने भन्छ नि, त्यस्तोहरू चाहिँ हेर्नु भएको छ कि छैन? हेराउनुहुन्छ कि हुन्न?
हात चाहिँ हेर्दिनँ।
हात चाहिँ हेराउनुहुन्न है। त्यही त हामीलाई यो त्यो त यो लागिरहेको थियो कि मनमा, तपाईँले चाहिँ हेराउनुहुन्छ कि हुन्न होला। कति मान्छेले चाहिँ सोधे हुन्छ कि हात चाहिँ हेराउँछ कि हुन्न, चिनाहरू यस्तोहरू ज्योतिषी हो कि होइन भनेर सोध्छन् कि।
चिना त हेर्छु, हेर्नु त होइन, झिकाउनुहुन्छ कि यार, यो त गर त्यो गर, है दिमाग खराब त्यस्तो।
हजुर। हो, कसैको भविष्यवाणी गर्नुहुन्छ कि हुन्न त? गर्नुहुन्न है।
अहिलेसम्म म त्यो काममा हिँडेको छैन सर, त्यो गरेको छैन मैले।
अनि त्यो त भइहाल्यो, भविष्यवाणी त ल गर्नु भएन अरे। कसैलाई केही बिगार गर्ने हुन्छ नि, कसैलाई आफ्नोतिर तान्ने काम चाहिँ गर्नुहुन्छ कि हुन्न त?
त्यो आफूले तानेतिर त गर्दिनँ सर। त्यो अब केटाकेटी अब बुढाबुढीहरू होइन, त्यो छुट्टिएको छ भने त्यो चाहिँ मिलाइदिन्छु,
हजुर। ए त्यो चाहिँ गर्नुहुन्छ। जस्तै तपाईँलाई कसै कोही मन परेको छ अथवा कोहीको मन जित्न छ भने त्यस्तो चाहिँ गर्नुहुन्न?
त्यो गर्दिनँ सर, त्यो पाप लाग्छ, म त्यो काम गर्दिनँ।
गर्नुहुन्छ भन्ने सुनेको छ त हामीले।
त्यो छुट्टिएको छ भने चाहिँ त्यो जोडाउँदा चाहिँ पाप लाग्दैन, त्यो जोड्नुलाई
हजुर।
तपाईँलाई के नबोल्ने मान्छे केलाई
चाहिँ पाप लाग्दैन। अब ऊ चाहिँ गर्नु मिल्दैन,
हामीसँग कसले बोल्छ र भनिदिनु।
त्यस्तो चाहिँ गर्नुहुन्न।
त्यसमा चाहिँ पाप लाग्छ, गर्नु मिल्दैन।
ए हे हे हे।
गर्नु त मान्छेले कति मान्छेले गरिरहेछ होइन, म चाहिँ त्यो गर्दिनँ।
हजुर।
गऱ्यो भने नसक्ने त होइन, म सकिहाल्छु, तर म गर्दिनँ कि।
अहिलेसम्म
हेलो माइला भाइ।
ओहो दाइ, के छ हालखबर?
ओहो गुरुबा नमस्कार।
नमस्कार है दाजु।
अम्बीलाई फोन गरेर म अम्बी
अनि बाटो कस्तो देख्नुभएछ?
यो मैदा, यो पिठोहरू पनि सबै तपाईँले नै किनेर ल्याउनुहुन्छ?
उसैले किनेको।
मैले किन ल्याएर राखेको हुन्छु हजुर।
राख्दा हुन्छ होइन? यो रातो सेतो अनि त्यसपछि पहेँलो को अर्थ के हो खास?
अनि कुन चोर्को बाटो त भयो? चोर्को कान्छा बाजे चाहिँ जेठो चाहिँ छैन।
यो चाहिँ ग्रहको लागि हजुर, खर्को लागि,
जेठी बुहारी उता।
खड्कको लागि
खर्को फाल्नुको लागि ग्रह छुट्टै हुन्छ हजुर।
तिनवटा रङहरू चाहिँ मिल्नु पर्यो। मिल्यो भने के हुन्छ यो खास?
यो चाहिँ तिनवटा रङ चाहिँ मिलाउनु पर्छ यसलाई। अझ यसलाई एउटा कालो पनि हाल्नुपर्छ।
अँ,
मैले चाहिँ यहाँ कालो चाहिँ हालेको छैन, कालो सिद्धिएको थियो मेरो।
पैसा हो दियो।
हजुर।
यहाँ चाहिँ यो चाहिँ खर्कोको लागि हो, ग्रह छुट्टै खर्को छुट्टै हुन्छ।
ए
अनि यो चाहिँ खर्कोको लागि हो हजुर, खर्को काट्नेको लागि हो।
यो खड्कको लागि चाहिँ हो। यो खड्को कटाउने भनेको चाहिँ के हो खास?
यो खर्को कटाउने भने चाहिँ हामीलाई अब दुख बिमार बढ्ने, अनि त्यसपछि हामीलाई चाहिँ ज्यानमा सन्चो नहुने, अब कामहरू नबन्ने,
हजुर हजुर नमस्कार हजुर।
अँ
अब आफूले गरेको कामहरू नबन्ने, अब जे काम पनि अब बिग्रिने, अनि घरमा चाहिँ बढी आफ्नो घरमा चाहिँ बढी झैझगडा यस्तो हुने, त्यस्तो भयो भने हामी यो खर्कोहरू काट्छौँ।
हुने। अँ अँ
त्यो खर्को काट्ने लगातार खर्को काट्नेसँगै एउटा चाहिँ हामी ग्रह पनि यसमा हाल्छौँ हेर्नु।
अँ।
ग्रह फाल्नुलाई चाहिँ मैले नाम गाउँ बनाएको छु।
कति बजीले सर?
ए ए ए ए
अब चाहिन त धेरै सामान चाहिन्छ,
ए हुन्छ सर, हुन्छ।
हजुर।
तर भक्तजनहरूले चाहिँ नि धेरै सामान किन ल्याउनु लाउनु, उहाँहरूलाई दुःख हुन्छ।
अँ
आउँछु सर।
कोहीलाई भएर गरे होला, कोहीको नभएर दुःखले गरे होला होइन।
हजुर।
त्यही भएको हुनाले चाहिँ म थोरै सामानहरूमा उहाँहरूको धेरै काम गरिदिन्छु।
अँ।
अब
जस्तै अघि तपाईँले भन्नुभयो होइन, जस्तै घरमा झैझगडा पर्यो, बुढाबुढीको झैझगडा पऱ्यो भने पनि, आफन्तको झैझगडा पऱ्यो भने पनि त्यस्तो पनि केही बिगारेको हुनसक्छ।
हामी सर अब यस्तो हो कि सर, मान्छे मसँग नम्बरै छैन अम्बिकाको।
त्यसमा बिगारेको नै हुनसक्छ। अब यसमा त्यसमा चाहिँ के हुन्छ भने एउटा ग्रहले बिगारे हुन्छ, अनि अर्को कुरो चाहिँ ग्रह खर्को दशग्रह लागेर बिगारे पनि हुन्छ।
हजुर। हजुर।
अर्को कुरो चाहिँ अब केही मान्छे अब केही चाहिँ कुराहरू अब भूत पिशाचहरू लागेर पनि यस्तो भएको हुन्छ।
हजुर।
अनि त्यो चाहिँ आफूले छुट्याउन सक्नु पऱ्यो।
ए जस्तै कुनै कुनै त त्यसरी झगडा गरेर हुन्छ, जाँड रक्सी खाएर पनि झगडा गरिरहने हुन्छ होइन, यसलाई चाहिँ केही त्यसको लागि चाहिँ
हजुर, त्यो जाँड खाने खाने झगडाले धेरै चिज हुन्छ घरमा। अनि फ्यामिलीको कुराहरू नमिलेको भएर पनि त्यसमा झगडा गरिन्छ। अर्को कुरो चाहिँ कहाँ यसो केही अब भूत प्रेतहरू लागेको छ भने त्यसमा पनि झगडा गरिन्छ। अर्को कुरो के छ भने अब घरमा आफ्नो घर फ्यामिली नमिलेर त्यसमा चाहिँ अब घर फ्यामिलीको सरसल्लाह नमिलेको कारणले पनि त्यसमा चाहिँ अब टेन्सनले पनि खाएर भएको हुन्छ।
गाडी खाना तिमी
त्यो चाहिँ केले भएको भन्ने कुरो चाहिँ छुट्याउनुपर्छ, हजुर, हेर्नुपर्छ।
कोही कोही त अब वैदेशिक यात्राको लागि पनि कति ट्राई गरिरहेको हुन्छ होइन, त्यस्ता व्यक्तिहरू पनि आउनुभयो होला नि, विदेश जान मेरो भएन रोकियो भन्नेहरू चाहिँ पनि आउनुभयो?
हजुर, आउनु भएको छ, आउनुहुन्छ। उहाँहरूको लागि उहाँहरू नै आउनुहुन्छ। अब यस्तो विदेश जानुको लागि काम रोक्यो बनेन, अनि त्यसपछि उहाँहरूको काम बनेन, अब जुनसुकै काम आँटे पनि कहिले पुरा नहुने भनेर चाहिँ उहाँहरू पनि आउनुहुन्छ। त्यसको लागि पनि म उहाँहरूलाई गरेर पठाइदिन्छु।
गर्नुहुन्छ त्यो चाहिँ। अनि यस्तो बिहेबारी पनि रोकिन्छ नि कसैको त, अब जति पटक आए पनि बिहे नहुने होइन, अब केही न केही समस्याहरू आउने त्यस्तो खालको चाहिँ गर्नुहुन्छ कि हुन्न?
ऊ पनि तोर्पा बजाइ हो, तोर्पा बजाइ हो ऊ पनि।
त्यसको लागि उहाँहरूको चाहिँ जन्ममिति, अब जन्मेको बार, अब कति बजे के बार कति बजे जन्मेको, अब उहाँहरूको अब
बजाइ त हो। तोर्पाको सन्तानको ऊ बेलादेखि यति अग्लो रहेछ साइको।
लो, अब तामाङको भने लो, तामाङ गुरुङहरूको भए लो, अब अरू भए राशि जुगाएर त्यो हेरेपछि उहाँहरूको चाहिँ कुन चाहिँ केबाट त्यस्तो भइरहेछ, कुन नक्षत्रले रोकिरहेछ, अब कुन नक्षत्रको बेलामा जन्मिनु भएको हो भनेर चाहिँ त्यो हेरेर भन्न सकिन्छ।
अब जो जन्मे नि बजाइ त हो नि है। ऊ मिल्केको सन्तानले ऊ मिल्केले बाजे भने छोरा नाति नाति सबले बाजे नै भन्छ नि। तोर्पाको पनि अनि मिल्केको सन्तान तोर्पाको नि बाजे।
ओके ल।
म एउटा नाङ्लो लिएर आउनु पर्छ, कुखुराहरू पिचासहरू फालिन्छ।
हजुर हजुर। यो हजुर हजुर, यो अन्डा राख्नुको कारण चाहिँ के हो?
हेर्नुहोस्,
यो अन्डा चाहिँ किन राखिन्छ यो अन्डा?
यो भूतहरूलाई भूतको लागि, भूत पिशाचको लागि।
हजुर, भूतको लागि अन्डा।
हजुर,
यो अन्डा बाहेक अरू राख्न मिल्दैन यहाँ?
अन्डा राख्नुपर्छ, किनभने अब उनीहरूले मासु खाने चिज हो यिनीहरू होइन, हामी काटमार गर्दैन, त्यसो कारणले त्यसको भाग चाहिँ हामी अन्डा राख्नुपर्छ।
भन्नको मतलब अन्डा चाहिँ यो शाकाहारी, मांसाहारी र शाकाहारी भन्छ नि, मासु खाने र यो नन भेज, भेज र नन भेज भने जस्तै त्यो पनि यो त्यसो भए केमा पर्छ त?
जस्तै हो चिजहरू चाहिन्छ, सानो सानो कुराहरू पनि सुटहरू चाहिन्छ। हेर्नुहोस्,
हजुर,
अब यहाँ पैसा राख्नु पऱ्यो। हेर्नुहोस्, अब यो फलफुलहरू, अब नरिवल, यहाँ फलफुलहरू दुनियाँ अब नैवेद्यहरू सबै राखेको हुन्छ।
हजुर, नरिवल पनि रहेछ। हजुर
यसमा अब फलफुल पनि राख्नु पऱ्यो, अब पैसा राख्नु पऱ्यो, धुपबत्ती राख्नु पऱ्यो, अब जौतिल राख्नु पऱ्यो, पूजाहरू राख्नु पऱ्यो, धेरै राख्नुपर्छ नि, धेरै किसिमको।
हजुर हजुर हजुर। यो चाहिँ यो गरा दशा काटिसकेपछि अथवा यो खड्क काटिसकेपछि चाहिँ यो चाहिँ तपाईँलाई नै हुन्छ कि या यो बिरामीहरूले लैजान्छ कि के गर्छ?
यो हाम्रो चाहिँ मान्छे लाँदैन हजुर। यो चाहिँ जस्तै अब मन्साइसकेपछि, यो मन्साइसकेपछि चाहिँ हामी झोलामा प्याक गरेर फोहोरमा फाल्छौँ, यो लानु मिल्दैन।
हजुर, यसको चाहिँ त्यो काम हो।
हजुर हजुर,
यो त अन्नलाई अलिकति त्यो गरे जस्तो भएन।
यो चाहिँ यस्तो हुन्छ हजुर। अब के हुन्छ भने हामीले अब बिरामीको जिउमा भएको भूत पिशाचहरू सबै अब यसमा चाहिँ खानेकुरा दिनुको लागि बोलाएको हुन्छ।
हजुर
उनीहरूलाई खानेकुरा दिइसकेपछि चाहिँ अब उनीहरूलाई खानेकुरा दिनुलाई बोलाएको हुन्छ। यो उनीहरूलाई खाएपछि अब खुवाएर पठाएको हुन्छ हामीले, खुवाएर पठाएपछि चाहिँ यो बोरामा
हजुर, यो पन्छाएको, यो फालेको भनेको यदि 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 यो कसैले खायो भने चाहिँ के हुन्छ?
यो चाहिँ यो म नभन्छ। अब उनीहरूलाई बोलाइसकेपछि अहिले खाँदा चाहिँ केही हुँदैन।
हजुर
अब उनीहरूलाई बोलाएर चाहिँ ल यसरी आऊ उसरी आऊ भनेर बोलाएर, अब त्यसरी बोलाएर उसलाई नदिइकन हामीले खायो भने चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ, बिरामी हुन्छ।
हजुर
त्यो किनभने उसलाई खानुलाई बोलाएको कुरा हामीले उसलाई नदिइकन हामीले पहिला खायो भने हामी चाहिँ बिरामी हुन्छ।
हजुर हजुर। ओहो, कहाँ लगेर त यसलाई फ्याँक्नुहुन्छ, व्यवस्थित गर्नुहुन्छ कहाँ लगेर?
यसलाई हामीले चाहिँ यसलाई अब अरू बिरामीलाई युज गर्नु मिल्दैन।
हजुर
यो एकचोटि युज गरेपछि दोबारा युज गर्नु मिल्दैन अरूलाई, अरू बिरामीलाई अर्कै सामान बनाउनुपर्छ।
हजुर हजुर
अनि यो चाहिँ हामीले लगेर चाहिँ बोरामा हालेर फोहोरमा फालिदिने हो।
हजुर।
अब अन्त ठाउँमा फाल्नु मिलेन। हेर्नुहोस्, अब गाउँघरतिर भए त बिचबिचलाई काँडातिर फाल्नुहुन्छ, यहाँ त अब जरुर भएर फाल्नु मिल्दैन, फोहोरमा फाल्ने हो।
हजुर।
लगेर यो काम सिद्धेपछि चाहिँ लगेर फोहोरमा फाल्छ हजुर।
ओहो।
यो चाहिँ एकजना बिरामीले गरिसकेपछि अर्को बिरामीले चाहिँ यही सामान युज गर्नु मिल्दैन, किनभने अब अर्को भूतले खाइसकेको कुराहरू त्यो जुठो हुन्छ।
हजुर। हजुर।
अब उसले रस जति सबै खाएर गएको हुन्छ, सबै कोष्ठ मात्रै हुन्छ यहाँ।
हजुर।
त्यसैले गर्दाखेरि अरू बिरामीले चाहिँ यो युज गर्नु मिल्दैन हजुर, किनभने अब उसले अब रस जति खाएर कोष्ठ जति बसेको हुन्छ नि, त्यो भएको भएर अब बिरामीले गर्नु मिल्दैन, यसमा अर्कै सामान बनाउनुपर्छ।
कहिलेकाहीँ तपाईँले यस्तै गरिरहँदाखेरि त्यस्तै जस्तो भूत प्रेत भनिन्छ होइन, त्यसलाई चाहिँ छाया अथवा तपाईँले प्रत्यक्ष देख्नुहुन्छ कि हुन्न, के छ?
हजुर आउँछ नि हजुर।
कसरी देख्नुहुन्छ, कस्तो हुन्छ त्यसको रूप स्वरूप?
स्वरूप त अब यस्तो हुन्छ, खास उनीहरूको चाहिँ फेस चाहिँ उहाँहरूको फेस त्यस्तो क्लियर हुँदैन।
हजुर।
अनि त्यसपछि उहाँहरूको ज्यान पनि हामीले क्लियर देख्दैन होइन।
हजुर।
जस्तो अब हामीले चाहिँ नि बिजुली पर्दाखेरि बिजुली चम्किएको जस्तो त्यस्तो चाहिँ नि अब कोही सेतो, कोही कालो, कोही चाहिँ अब कलर छुट्टै छुट्टैको किसिमको देखिन्छ।
चम्किएको जस्तो। हजुर।
अब त्यो त्यस्तो देखिन्छ, कलर छुट्टै छुट्टै, एउटै किसिमको हुँदैन, धेरै किसिमको हुन्छ, कलर छुट्टै छुट्टै देखिन्छ हजुर।
हजुर। हजुर। कहिलेकाहीँ तपाईँहरूलाई मनमा एक प्रकारको डर हुन्छ कि हुन्न त्यस्तो देखिरहँदाखेरि?
अब त्यस्तो देखिरहँदा अब आफ्नो भगवान्हरू बोलाएर, आफ्नो ज्यान बाँधेर आफ्नो भगवान्हरू बोलाएर हिँड्नुपर्छ। अब एक्लै हिँड्यो भने त हामी पनि तपाईँहरू जस्तै हो नि, भगवान्ले साथ दिएन भने त।
हजुर हजुर।
अब आफू पनि अब ज्यान बाँधेर भगवान्हरू बोकेर हिँडेन भने त हामीलाई पनि उनीहरूले खाइहाल्छ नि त।
कति व्यक्तिहरूलाई चाहिँ अब झाँक्रीहरूलाई धामीहरूलाई चाहिँ कति बेला चाहिँ च्याप्छन्, राम्रो गर्छ र उनीहरू चाहिँ अलिकति अर्ध जस्तो हुने त्यस्ताहरू पनि हामीले देखेका छौँ। त्यस्तो खास के कारणले हुन्छ, त्यो नबाँधिएर हो ज्यानमा?
त्यो चाहिँ त्यो हुनु कारण चाहिँ कस्तो हुन्छ भने अब कुनै कुनै अब चाहिँ राम्रोसँग पास नभएर होला, अब उहाँहरूले पुरा नजानेर पनि हुन्छ, कुनैले पुरा उहाँहरूले चाहिँ विधिहरू नजानेको कारणले पनि हुन्छ, पुरा नसिकेको भए पनि हुन्छ। अब आएको भूत प्रेतले छेक्नु नसके पनि त्यस्तै हुन्छ हजुर।
हजुर। अब हामीले त सुन्छौँ, कहीँ कतै पढ्छौँ पनि होइन, झाँक्रीहरू चाहिँ प्रायः जस्तो चाहिँ वनमा जाने होइन, वन झाँक्रीले लैजाने, साथ त्यस पछाडि चाहिँ बल्ल झाँक्री हुने भन्छन्।
हजुर
कतिको यो विश्वास गर्न, भनौँ न, विश्वास गर्ने कि नगर्ने हामीले?
यसमा नहुने होइन, हुन्छ नै, तर यो जलवायु मान्छेले त्यो झाँक्रीले वन झाँक्रीले लाने, वन झाँक्री हुने, वन झाँक्रीले लिन आउने, त्यो चाहिँ एउटा कुरो हो, भ्रम हुन्छ।
भ्रम हो यो चाहिँ होइन, तर हामीले कति ठाउँमा देख्छौँ नि त।
हुनु चाहिँ नहुने होइन, नहुने होइन, हुन्छ नै, तर त्यसमा चाहिँ के हुन्छ भने तपाईँको उसले लाने जो पाए त्यही मान्छे लाँदैन, उसले पनि एउटा भगवान्ले लिएको मान्छे मात्रै लाने हो।
हजुर। हजुर।
म यसलाई पछि लिएर आउँछु है हजुर, एकैछिन एकैछिन।
हजुर। हजुर।
पढाइदिनु हुन्थ्यो बाबु, जाने छैन।
त्यसमा चाहिँ के हुन्छ भने अब वन झाँक्रीले लाने कुरो गर्नुभयो भने हजुरले त्यो चाहिँ यस्तो हुन्छ।
कन्टिन्यू गरौँ। हजुर। हजुर।
अब वन झाँक्रीले जो कोहीले पनि वन झाँक्रीले लाँदैन। यदि वन झाँक्रीले लाने मान्छे भनेको सबै कुरा तिथि मिति सबै कुरा मिलेको बेलामा जन्मेको मान्छे मात्रै लाने हो, जो पाए त्यही लाँदैन।
हजुर।
अब मान्छेले म वन झाँक्री गुरु, म सुन झाँक्री गुरु भन्छ नि, सबै फ्याँक हो त्यो, सब फ्याँक हो, त्यो होइन।
हजुर हजुर। फेक हो त्यो चाहिँ, होइन त्यो चाहिँ।
किनभने मलाई थाहा नभएको भए होला भन्थ्यो।
कस्तो खालको चाहिँ हो त वन झाँक्री त्यसो भए?
वन झाँक्री लाने भनेको कुरा अब तपाईँको
लाने अथवा वन झाँक्री चाहिँ के हो खास? वनको रक्षा गर्ने हो कि के हो खास?
वन झाँक्री भनेको चाहिँ उहिले अब भगवान् हो ऊ, उहाँ चाहिँ होइन, उहाँ चाहिँ भगवान् हो।
हजुर हजुर।
तपाईँको उहिले देवतामा पनि झाँक्री चाहिँदो रहेछ क्या, देवतालाई पनि।
हजुर।
खास त उहाँ देवताको झाँक्री हो नि, देवताको झाँक्री हो। मान्य मनुष्यले जे गर्छ त्यही गर्ने, जस्तो गर्छ त्यस्तै गरेर हिँड्ने।
हजुर।
अब देवताको देवता अब स्वर्गीय लोकमा हुन्थ्यो, देवताको पनि झाँक्री, त्यो त देवताको झाँक्री झाँक्री हुँदा हुँदै उहाँले पनि देवतालाई अलिक दुःख दिन थालेपछि देवताले मनुष्य लोकमा झारिदियो।
हजुर हजुर।
मनुष्य लोकमा झारिसकेपछि चाहिँ अब मनुष्यहरू चाहिँ मान्छे चाहिँ अब जङ्गलमा गयो भने ऊ पनि जङ्गलमै जाने, मान्छेले घाँस काट्यो उसले पनि काट्ने, दाउरा काट्यो उहाँले पनि काट्ने, त्यो नबजाउनु एकैछिन ल, त्यो बोतल नबजाउनु ल।
हजुर हजुर। अँ
मान्छेले दाउरा काट्यो उसले पनि काट्ने, घाँस काट्यो उसले पनि काट्ने।
अँ
अनि त्यसपछि मान्छेले चाहिँ तपाईँको त्यो ऊ गाईबस्तु चराउनु गयो भने ऊ पनि जाने।
हजुर।
मान्छेले जे जे गर्छ त्यही गर्नु थालेपछि चाहिँ उहाँलाई चाहिँ के गरेछ अरे, एउटा मान्छेमा पनि एउटा अलौकिक शक्तिले एउटा मान्छे चाहिँ अलिक चलाक रहेछ के, मान्छे पनि अलिक दिमाग रहेछ।
हजुर। हजुर। हजुर हजुर।
अब मान्छेले जे जे काम गर्छ उसले पनि त्यही गर्नु थालेपछि चाहिँ मान्छेकोले चाहिँ के गरेछ अरे उसले उहिले गोठमा भने
हजुर।
उसले मान्छेले चाहिँ घिउ लाए के अरे तेल लाएछ अरे होइन ज्यानभरि।
हजुर हजुर।
त्यसको पनि अब बन झाँक्री पनि लट अब कपाल फिचेको होइन, अब कपाल लामो लामो लट्टे परेको, नामै त बन झाँक्री लट्टे झाँक्री काटे झाँक्री भन्छ।
हजुर हजुर। हजुर हजुर। ए झाँक्री पनि प्रकार हुन्छ?
त्यो झाँक्री नै हो, ऊ चाहिँ झाँक्री नै हो।
हजुर।
अब बन झाँक्री लाटे झाँक्री काटे झाँक्री भन्छ, लट्टे पनि हुन्छ क्या उसको।
हजुर हजुर।
अब त्यसो गरेर चाहिँ हिँड्ने बेलामा चाहिँ के भएछ अरे भने मान्छेले अब धेरै सतायो कि उसले होइन, जे जे गर्छ त्यही गर्ने।
हजुर।
अब मान्छेले खाना पकायो ऊ पनि खानै पकाउने, अब मान्छे जे गर्छ त्यो गरिसकेपछि मान्छेले चाहिँ उसले चाहिँ सल्लाहको फोटो दिएछ अरे लाउनुलाई।
हजुर।
मान्छेले चाहिँ त्यो अब रोडमा चाहिँ गाईबस्तु घिउ हुन्छ नि त, त्यो घिउ चाहिँ ज्यानमा पुरा दल्छ अरे। अनि त्यसको छेउमा चाहिँ सल्लाहको फोटो राख्थेछ अरे। अनि मान्छेले चाहिँ घिउ राख्यो अरे आफ्नो अगाडि। मान्छेले त्यो घिउ टपक्क टिपेर हातले निकालेर टाउकोमा ज्यानमा दल्दाखेरि उसको मालो नै त्यो सल्लाहको फोटो मान्छेले राखिदिएको सल्लाहको फोटो टिपेर चाहिँ ज्यानमा लाउने टाउकोमा लाउने गरेछ अरे। पुरै दलेछ अरे। अनि मान्छेले जस्तो गर्छ उसले पनि त्यस्तै गरेर दलेछ अरे। अनि त्यसपछि दलिसकेपछि अनि मान्छेले चाहिँ के गर्छ अरे भने त्यहाँबाट अगुलो बलेको अगुलो निकालेर चाहिँ जिउमा यसो चोसिरहेको टोपाले अरे मान्छेले होइन, जिउमा टोपालेर गरे के अरे झोसिरहेको टोपाले अरे।
हजुर।
तेलमा त हात त आगो लागेन, तेलमा लाग्नु आगो लगाउनु त टाइम लाग्छ, सल्लाहको फोटोमा त छिटो टिप्छ नि त आगो।
अँ
सल्लाहको फोटोमा आगो टिपेर चाहिँ भरे सर सर आगो लाग्यो अरे ज्यानमा। आगो लागिसकेपछि चाहिँ त्यो बन्जारले के भन्यो अरे भने, ए मनुष्यले मलाई छल गर्यो, मभन्दा नि ठुलो मनुष्य भयो, अब मनुष्यलाई चाहिँ मैले फेस टु फेस यसरी चाहिँ धरती लोकमा बसेर मैले फेस टु फेस चाहिँ मनुष्यसँग नसक्ने भयो, मनुष्यले मलाई छल गर्यो, अब म चाहिँ अलापेर मनुष्यलाई दुःख दिन्छु भनेर चाहिँ उहाँ त्यसो भने आलाप्नु भयो अरे कि, मतलब उहाँ हराउनु भयो, भूमिगत भयो।
अँ अँ
अब त्यसपछि चाहिँ के भयो भने उहाँको हावा मात्रै आउने हो कि, हावा मात्रै लाग्ने हो, हामीले मान्छे देख्दिनँ, देख्छ तर त्यो कोही कतैले मात्रै देख्छ, तर मैले चाहिँ देखाएको छु,
हो हो। हजुर। अँ
यदि अर्को कपाल पुरा कालो कपालै कपाल ज्यानभरि हामी जति हिँडे पनि त्यसले भेट्दैन, त्यो भेटेको छु मैले, त्यो मैले चाहिँ भेटेको छु।
अँ
अनि त्यो गरेर मनुष्यले मलाई यस्तो छल गर्यो, अब म भूमिगत भएर चाहिँ मनुष्यकोले हेर्दाखेरि नजरमा नदेख्ने गरेर हिँड्छु, त्यही भएर मनुष्यले अब मैले समाउँछु भनेर चाहिँ उहाँ भूमिगत हुनुभयो अरे कि बनचाँग्री।
अँ अँ
त्यही भएर चाहिँ मनुष्यसँग नहिँड्ने अनि मनुष्यलाई अलिकति टाढै, मनुष्यदेखि टाढै बस्ने। उहाँ चाहिँ त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ उहाँ अब भनौँ ठुल्ठुलो नदीहरूमा, भिरपारामा, ओडारमा, जङ्गलमा बस्नु थाल्यो अरे कि तपाईँ।
ओडारहरूमा।
त्यही भएर फलाक्दाखेरि पनि फलाक्दाखेरि बनचाँग्री, सुलो चाँग्री, लाटे चाँग्री, काटे चाँग्री, रिक्से चाँग्री भन्छ। ऊ जो पनि बस्ने, अब खोला नालामा पनि बस्ने, भिरपारा बस्ने, ओडारमा बस्ने, ठुलो रुखमा बस्ने होइन। त्यसो गरी हिँडिसकेपछि मान्छेले दुःख दिएछ, मान्छे बिरामी भएछ। मान्छे बिरामी भइसकेपछि मनुष्यले के लागेछ त यस्तो भयो भनेर चाहिँ अब हाम्रो चाहिँ यो पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ चारवटा भगवान् थिए अरे कि होइन।
हजुर।
त्यसको नाम चाहिँ हाम्रो चाहिँ तामाङ हिसाबले भन्दाखेरि चाहिँ छेउसीले भोन पनि भन्छ होइन। अनि स्यार्सु स्याहार तजेला भोन, नुकुचुकु नुकी बाउ पर्दो भोन, लुब्ली कर्द भोन, झ्याङदुजेन लाइ भोन सिमको भन्छ, पलिमन हिरोन्दोजी भोन भन्छ। त्यो भगवान्लाई चाहिँ जोगाने हेर्नु लाउँदाखेरि त्यसले देखेछ अरे क्या, त्यो बन्जाले पिरेको देखेछ अरे। यसले कसरी मन्साउने त भन्दाखेरि चाहिँ यसलाई यस्तो यस्तो तरिकाले मन्साउँ, यसलाई अब हामीले चाहिँ अब नैवेद्यहरू दिएर मात्रै यसलाई मन्साउनु पऱ्यो भन्ने कुरा भइसकेपछि उहाँले चाहिँ नैवेद्यहरू दिएर मन्साउँदा नखाने भयो।
ओ
किन चाहिँ मलाई यस्तो मान्छेले यस्तो छल गर्यो, मलाई ज्यानको बदला ज्यानै चाहियो भन्ने त्यो भएपछि चाहिँ मान्छेले चाहिँ अनि मान्छेको बदला चाहिँ भाले काटेर मन्साएछ कि, अनि त्यसपछि चाहिँ मान्छेले छोड्यो भन्ने एउटा उखान छ।
ओ
देखेको त कसैले होइन, एउटा उखान हो यो होइन।
हजुर हजुर। अँ
अर्को कुरा मान्छे म बनझाँग्री हो सुनझाँग्री हो भने बनझाँग्रीले लाने मान्छे कस्तो मान्छेले लान्छ? राम्रो बार जन्मेको, राम्रो तिथि जन्मेको, भगवान्को चाहिँ नि भगवान्हरू हिँडडुल गर्ने बेलामा जन्मेको मान्छे, सबै कुरोमा सुबानी भएको, सबै कुरोको लक्षणले युक्त भएको मान्छे मात्रै लाने हो। जुन पायो त्यसरी लाँदैन, जुन पायो त्यही मान्छेले लाँदैन, सबै फ्याँक हो। म बन्जारी सुनझारी भन्ने त्यो फ्याँक हो। बन्जारीले लगेको मान्छेले बिरामीलाई यसरी चिन्ता उभय गर्दाखेरि धेरै खराबमा नै परेको। उहाँको मात्रै नाम लिएर ठक्क बिरामी पुग्ने अहिले भर्खर चट्ट हुन्छ, त्यतिसम्म शक्ति हुन्छ बनझाँग्री शक्ति त्यति हुन्छ।
अँ
सबै यो बनझाँग्री भन्ने, सुनझाँग्री म बनझाँग्री म सुनझाँग्री भन्ने सब फ्याँक हो।
हजुर। फेरि हामीले कति सुन्छौँ होइन, बम झाँक्रीले लगिसकेपछि चाहिँ अब मन्त्रहरू जपेर टाइममा चाहिँ जुन ठाउँमा लगेको छ त्यही ठाउँमा छोड्ने, साथसाथै अब ढुङ्गा माटो खुवाउने अनि गडौला खुवाउने त्यस्तो त्यस्तो पनि सुन्छौँ नि हामीले। के हो यो खास?
ढुङ्गा माटो त होइन, उसलाई पनि मनुष्यले दिएको जस्तै चामल उहाँलाई चाहिँ दिएको हुन्छ, त्यही चामल खाने हो उहाँले पनि। हामीले चाहिँ अब हेर्दाखेरि चामल छर्ने, उहाँलाई चाहिँ हामीले सुनको बनाएर दिनुपर्छ, त्यो खाने हो उहाँले पनि, हामीलाई पनि उहीँ दिने हो। तर उहाँले खाने चाहिँ गडेउला र बङ्गरा चाहिँ खान्छ पनि होइन, अब हामीलाई पनि दिन्छ, तर त्यो माटो चाहिँ होइन, खानेकुरा माटो चाहिँ खाँदैन होइन।
माटो चाहिँ होइन। तर कति मान्छेहरू हामीले त्यही त नि यति दिन पछाडि ल्याइदिएको भनेर सुन्छौँ नि हामीले होइन। अनि कति मान्छेले त हो यो 20 दिन हरायो, 15 दिन हरायो, एक दिन हरायो, एक महिना हराएको मान्छे हो ऊ, यो बन झाँक्रीले लगेको पनि भन्छन्।
त्यो त लाने बेलामा त लानु नलाने लान्छ कि, तर त्यसले लगेको मान्छे त्यसले यसरी लग्यो उसरी लग्यो भन्ने त्यो मान्छेले थाहा नै हुँदैन, थाहा हुँदैन।
के हो यो? हजुर, थाहा हुँदैन।
यसरी लग्यो उसरी लग्यो भन्ने चाहिँ त्यो थाहा हुँदैन। त्यो चाहिँ मान्छेले एउटा भन्ने एउटा भ्रम मात्रै हो। यदि त्यो बनझाँग्रीले त्यसलाई त्यो मान्छेलाई नै लगेर चाहिँ उसले झाँक्री सिकाउने विद्या झाँक्री विद्या सिकाउने नै हो भने उसले लगेको पनि थाहा हुँदैन, ऊ आएर उसले टिपेको पनि थाहा हुँदैन, कुन ठाउँमा लग्यो त्यो पनि थाहा हुँदैन, कुन ठाउँमा पुग्यो त्यो पनि थाहा हुँदैन। सिर्फ उसले सबै कुरा सिकिसकेपछि ल्याएर जुन आफू हिजो आफू त्यो ठाउँमा थियो, त्यो ठाउँ कुन ठाउँमा बस्यो त्यो ठाउँमा उसले ल्याएर राखिदिन्छ, त्यही मात्र त्यहाँदेखि यता मात्रै थाहा हुन्छ, त्योभन्दा उता केही थाहा हुँदैन। सबै त्यो अन्यल नै हिँड्ने मात्रै हो, त्यो केही थाहा हुँदैन।
हजुर।
त्यो सबै
त्यो किन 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 लगेर छाड्ने, फेरि किन विद्याहरू सिकाएर फेरि के गर्न खोजे हुन्छ?
यस्तो हुन्छ नि। अब त्यो लक्षणको मान्छे छ भने अलिकति उसको ज्यानमा भगवान्ले चाहिँ बास गर्ने खालको मान्छे छ भने उहाँले लानुहुन्छ। लगिसकेपछि हाम्रो पेटमा भएको नराम्रो जति सबै उहाँले फालेर अनि त्यहाँबाट चाहिँ नि उहाँले चाहिँ नि उहाँकै खानेकुरा दिने, हामीले अब चाहिने नचाहिने खाएको हुन्छ त्यो सब फालेपछि उहाँले उहाँको खानेकुरा दिने हो। उहाँको खानेकुरा दिएपछि उहाँकै अब शक्तिले चाहिँ नि हामी सिकाइदिने हो। उहाँले हामी तपाईँ हामी बोले जस्तो गरेर यो गर ऊ गर भनेर सिकाउने हुनेछ, सिकाउने होइन। उहाँको हाम्रो भएको कुराहरू सबै निकालेर फालिसकेपछि उहाँको शक्ति प्रकट गराइदिने मात्रै हो। त्यतिमै नै उहाँले त्यसो त्यो चाहिँ झाँक्री सिक्ने हो त्यसरी होइन। मान्छे भन्छ नि यस्तरी झाँक्री सिक्यो उस्तरी झाँक्री सिक्यो भन्छ नि, बनझाँग्रीले सिक्यो भनेर त्यसले त्यो सबै फ्याँको त्यस्तो होइन। त्यो सिक कसरी कतिपय मान्छेले त भनौँ भने बनझाँग्रीले बुझाउने तरिका कुन हो भनेर पनि थाहा छैन होला क्या। तपाईँको यो बनझाँग्रीले बुझाउँदाखेरि साँच्चै बनझाँग्री लागेको मान्छे त्यसले बुझाउनु पऱ्यो भने त्यसलाई भालेलाई दिने खानेकुरा माउलाई, माउलाई दिने खानेकुरा भालेलाई दियो भने मान्छे अहिले भर्खर फालाइजान्छ, फालिन्छ त्यसले, त्यस्तो हुन्छ। त्यो सबै थाहा हो। कतिपय मान्छेले त्यसले पूजा गर्ने पनि देखाएको छैन होला। त्यसको विषयमा त मलाई अझै थाहा छ, किन मैले पनि त्यो काम गरेर हिँडेको हो।
त्यसलाई पूजा गर्ने।
मैले देखेको प्रत्यक्ष देखेकै हो मैले होइन। अब देखेको पनि हो मैले त्यो। अब म जस्तै अब पहिला हामी चाहिँ नि माथि लेकमा हुने बेलामा चाहिँ काल खाने बेलामा म चाहिँ त्यो अब भुलुङ खेल्थ्यो होइन, त्यो भुलुङ टाँसिथ्यो कपालको जलामा अडेस लगाएर। अनि भुलुङ टाँसिसकेपछि रुममा गएर कपाल खाएको केही पनि थिएन। तल हेर्दाखेरि त यदि हल्को कालो कालो चाहिँ पुरा पसिनै खल खल भएर सुतिरहेको थियो कि दिउँसोको त्यस्तै 2-3 बजेको टाइम होला। त्यसपछि अनि म चाहिँ बिस्तारै सासना नगरिकन झरेँ। तर डरायो भने बिरामी हुन्छ भन्छ, त्यो चाहिँ भएन। उसले सातो लगे मात्रै बिरामी हुने हो, भालेले चाहिँ हामी बिरामी हुँदैन। माउले भालेले भेट्यो भने चाहिँ हामी त्यसो सातो गएमा चाहिँ पछि मात्रै हल्का बिरामी हुने हो, नत्र बिरामी हुँदैन।
केटा केटी दुईटा हुन्छ भन्छ नि। हजुर। मार्दिन्छ। केटी र केटा हुन्छ त्यसो भए।
माउजले भेट्यो भने चाहिँ मान्छे धेरै दिन बाँच्दैन, त्यो चाहिँ खाइहाल्छ, हप्ता 10 दिनमै खाइहाल्छ।
हजुर।
माउले चाहिँ त्यस्तो हुन्छ।
किन त्यस्तो यो माउ यो केटी मान्छेले भेट्यो भने चाहिँ किन?
खोइ अब उसको होला, उसको त्यो विषयमा के छ भने अब उसलाई मनुष्यदेखि उसलाई पनि अलिकति केही रिस होला, नत्र त जो कोही जे चिजले पनि अलिकति रिस नउठिकन मान्छेसँग झगडा गर्ने, पिट्ने कुट्ने खाने कसैले गर्दैन नि, हो कि होइन?
हजुर।
एउटा बाजा बन्धन होला, अब केही न केही कुरा होला त्यो भित्र, त्यो भएर चाहिँ माउले चाहिँ खान्छ मान्छेलाई।
त्यो साँच्चै नै हो, रियलै हो।
साँच्चै नै रियलै हो। अहिले म सानो सानो थियो, मेरै दिदी त तपाईँको के भन्थ्यो, मेरो दिदी त म त्यतिखेरको उमेरमा चाहिँ म 11-12 वर्ष थियो होइन। अहिले जस्तो म भएको भए मेरो दिदी मर्नु नदिन्थ्यो। त्यो दिदीले के भन्थ्यो, दिदी कहाँ जाने भनेको, नजानुहोस् बस्नु दिदी भनेको। मेरो भान्जा भान्जी पनि थियो, म 11-12 वर्षको थियो। छोड्नुहोस् बाबु म जान्छु, मेरो छोरी रोइरहेछ, ऊ छिटो आऊ आऊ भनेर छोरी रोइरहेछ, म दुध खुवाउनु जान्छु भनेर चाहिँ तपाईँको घरमा बच्चाहरू छोडेर त्यो पहरातिर जान्थ्यो कि पुरै तपाईँको घरमै नबस्ने।
अँ। हजुर।
अनि त्यो दिदीले केसम्म गर्यो भने दिदीले होइन, मेरो दिदीले कुखुरा च्याप समातेर कुखुरा टुसटुस समातेर टक्क टोकेर रक्त चाहिँ चुसेर रगत चाहिँ चुसेर फालिदियो।
अँ।
त्यसोसम्म नै गरेको मैले देखाएको छु। त्यसले हो त्यो माउ लाग्यो भने तपाईँको माउले बाउलाउने हो नि त, उसले माउले बाउलाउने दुनियाँ दिवाना गर्ने, भालेले त्यसरी बाउलाउने गर्दैन।
हजुर।
हल्का अब डराइहाल्यो भने अलिक सातो जाने खालको के बिमारी हुन्छ। माउ लागेपछि राम्रोसँग बुझाउनु सक्यो भने मान्छे निको भयो, नत्र भने हल्का मान्छे निको भएर सिद्धिन्छ। हेर्नुहोस्, बनझाक्रीको विषयमा धेरै कुराहरू छ, उनीहरूसँग धेरै शक्ति छ, मान्छे जस्तो होइन, ऊ एउटा भगवान् हो होइन, भगवान् पनि झाँक्री नै हो। उहाँ पनि भनौँ भने शक्तिमा चाहिँ त्यो बनझाक्री जतिको शक्ति चाहिँ कुनै चिज पनि छैन रहेछ कि, उसले भगवान्ले नसकिहालेछ कि उसलाई चाहिँ एउटै चिजमा मात्र हराएको भएर भगवान्ले तल मनुष्य लोकमा झारेको, नत्र ऊ त स्वर्गीय लोकमै बस्थ्यो।
हजुर।
त्यस्तो रहेछ कि तपाईँको त्यो